तैपनि व्यासजीको मन शान्ति भएन। रचना गर्दा पनि व्यासजीको मन शान्ति नभएपछि अब भागवत त लेखेँ मैले, अब कसलाई सुनाउने त? मैले लेखेर मात्रै भएन, प्रचार कसले गरिदिएला त यो ग्रन्थको? व्यासजी अत्यन्त दुखित हुनुहुन्थ्यो। त्यतिखेर शिष्यहरूले भने, हे व्यासजी, हजुरले भागवत पढाउन योग्य त हजुरकै छोरा हुनुहुन्छ शुकदेव, पहिला हजुरले आफ्नो छोरालाई सुनाउनुहोस् भन्दा अब शुकदेव के हुनुहुन्छ, जन्मदै घर छोडेर हिँड्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया स्तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भगवान शुकदेव कस्तो जन्मनु भएको छ व्यासजीका घरबाट, हेर्नुहोस् त, व्यासबाट कस्तो सन्तानको जन्म भयो। जन्मदै वैराग्य र घर जानुभयो, जङ्गल जानुभयो। पढेर कुरो बुझेर मान्छे वैरागी त हुन्छ, तर जन्मजात वैरागी त कोही छ छैन नि। जन्मदै वैरागी, गर्भमै वैरागी। यस्ता भगवान शुकदेवको व्रतबन्ध आदि संस्कार पनि गरिया छैन। व्रत न टुप्पी छ न जनै छ, कुनै संस्कारै गरिया छैन। व्यासजी जन्मदै हिँड्नुभयो। त्यसपछि उहाँको गर्नुपर्ने कर्तव्य कर्म पनि केही बाँकी नभएका, व्रतबन्ध आदि संस्कार पनि भएको छैन, उहाँको कर्म बाँकी पनि केही छैन। यस्ता महापुरुष भगवान शुकदेव। पुत्रेति तन्मयतया स्तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। भागवतको वक्ता कस्तो हेर्नुहोस् त, हो कि होइन? वक्ता कस्तो हुनुपर्ने रहेछ? ए वैरागी, वितरागी, सन्त, कुनै कुराको वास्ता छैन, ख्याल छैन, कुनै शरीरमा वस्त्र छैन। के गर्थे अज्ञानीहरूले त हिँड्नुहुन्थ्यो भगवान शुकदेव, कथामा आउँछ, आ यो बौला रहेछ, यो पागल रहेछ भनेर ढुङ्गा मुढा गर्थे। शरीरमा वस्त्र छैन, अब नागा बाबा आए भन्थे, हान्थे ढुङ्गाले। हेर्नुहोस् त, शरीरमा वस्त्र छ। अब उहाँलाई चाहिँ के छ फेरि, यिनीहरूको कल्याण कसरी होला, यी मानव यिनीहरूको कल्याण कसरी होला, त्यो चिन्तन गर्नुहुन्थ्यो। त्यही भएर साधु सज्जन महापुरुषहरूलाई भनेको चिन्न धेरै गाह्रो हुन्छ। र साधु सज्जन सन्त महापुरुषहरू भनेको चिन्नलाई जसरी खरानीमा त्यो दबिएको भित्र लुकेको आगो देखिन्छ र देखिँदैन, तर त्यहाँभित्र आगो हुन्छ। त्यस्तै गरी ज्ञानी महापुरुषहरू हेर्दाखेरि बाहिरबाट साधारण केही थाहा नपाए जस्तो, पुरै लाटो सोझो, केही वास्ता छैन, कुनै लिनु दिनु केही छैन, न रिस न क्रोध न काम कुनै लोभ केही हुन्न। के गर्छन् हेर्दाखेरि चाहिँ लाटो जस्तो जान्न चाहिँ सबै कुरो जान्नुपर्ने कुरो जानिसकेको, सबै कुरो केही बाँकी केही छैन, यस्तालाई भनिन्छ महापुरुष। पुत्रेति तन्मयतया स्तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। व्यासजीले भागवत लेख्नुभयो पनि पुत्र मोहले छोडेन, तर भगवान शुकदेव जन्मने बित्तिकै पनि केही पनि नगरिकन छोडिदिएर हिँड्नुभयो। छैन, जन्मदै के भएको थियो उहाँलाई भन्दा, म जन्मेँ भने म संसार मोहमा परुला। भगवान शुकदेवलाई थाहा थियो जन्म दुःख हो, बिरौली दुःख हो, संसार भवका रोग दुःख छ, भवका संसार दुःख छ, भवसागरमा परिएला भनेर त 16 वर्षसम्म घरमा बस्नुभयो। नजन्मिएको 16 वर्षसम्मै आमाका घरमा बस्नुभयो। 16 वर्षपछि व्यासजी जन्मे। भगवान शुकदेव जन्मने बित्तिकै चटक्कै छोडिदिएर हिँड्नुभयो। त्यस्ताले मात्रै सुन्न योग्य भागवत भनेको छ। भागवत कस्ताले सुन्ने रहेछ ल हेर्नुहोस् है, भागवत कस्ताले सुन्ने रहेछ? लेख्ने सुन्ने पनि त्यस्तै, सुनाउने पनि उस्तै, दुइटै चाहियो। सुनाउन पनि भगवान शुकदेवले परीक्षितलाई सुनाउनु भयो र सुन्न पनि कस्ताले सुन्नुभयो त? केही चाहिएन, सर्वस्व छोडिदिएर जन्मदै वैराग्य जङ्गलमा जानुभएको छ। यस्ता भगवान शुकदेव स्वामीजी अब कसरी भागवत पढाउने त? व्यासजीलाई चिन्ता पऱ्यो, लेख्नु त भयो, कसरी पढाउने त? अब जङ्गलमा छ छोरो, उहाँ गएर कसरी सुनाउने, कहाँ छ पत्तो छैन व्यासजीलाई आफ्नो छोरो। अब शिष्यहरूले भने, हे गुरुदेव, हामीलाई दुईटा श्लोक पढाइदिनुहोस् भागवतको, दुईटा श्लोक हामी त्यो पढ्दै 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 हामी जङ्गलमा जान्छौँ, त्यो श्लोक सुनेर श्लोकको मोहले फर्केर आउँछ। श्लोकको अर्थ बुझेपछि व्यासजी फर्केर आएर तपाईँसँग भागवतको कथा सुन्ने छन्, दुईटा श्लोक पढाउनुहोस् भन्नु। पहिला त व्यासले शिष्यलाई, दुईटा शिष्यलाई दुईटा श्लोक पढाउनु। के श्लोक त? बर्हा पीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणोरधरसुधया पूरयनि गोपवृन्दैरे वृन्दारण्यं सुपदरमणं प्राविशदे गीतकीर्ति। यो श्लोक गाउँदै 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 ठुला स्वरले शिष्यहरू जङ्गलमा जान थाले। अर्को श्लोक, अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कमवादयालुं शरणं व्रजेम। यस्तो मिठो श्लोक सुनाउनु भयो व्यासजीले, दुईटा श्लोक भागवतका। यो श्लोकले के भन्न खोजेको छ भने अहो बकीयं स्तनकालकूटं, भगवान कृष्ण भनेको कस्तो देवता त भन्दा बिख पिलाउन आउनेलाई पनि मातृगति दिने। पुतनाले के गरेकी थिए? तनमा बिख लेपन गरेर गएकी थिए, बिख खुवाउन गएकी हो नि ऊ त। भगवान कृष्णलाई तन पिलाउन गएकी त होइन। बिख पिलाउन जाँदाखेरि पनि भगवान्ले के गर्नुभयो, त्यो बिखको साथसाथै तनको साथसाथै प्राणै खिच्दिएर पुतनालाई नाश गर्नुभयो। नाश गरे पनि गति चाहिँ कसको जस्तो दिनुभयो? आमाकै जस्तो गति दिनुभयो। आमा आफ्नी आमालाई जस्तो गति दिनु पर्थ्यो त्यो गति, बिख खुवाउन आउनेलाई कसैले आमाको गति दिन्छ? अहोपकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कमवादयालुं शरणं व्रजेम। यस्ता भगवान कृष्ण समानका दयालु अरू देवता को हुन सक्छ? बिख पिलाउनेलाई पनि आमाको गति दिने, मातृगति दिने यस्ता भगवानलाई म वन्दना गर्दछु। यस्ता श्लोक छ। बर्हापीडं नटवरपुः कर्णयो कर्णिकारं बिभ्रदेवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयनि गोपवृन्दैर् वृन्दारण्यं सुपदरमणं प्राविशदे गीतकीर्ति। यो श्लोक गाउँदै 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 उच्च कण्ठले गाउँदै हिँडे। हिँडिसकेपछि भगवान शुकदेवले सुन्नुभयो। वृक्षका पात पातमा सारा प्राणीहरूको हृदयमा विलिन हुनुभएको थियो भगवान शुकदेव, बाहिर देखिनु हुन्थेन। श्लोक सुन्नुभयो। सुनिसकेपछि यस्तो राम्रो श्लोक कसले सुनायो त, कसले लेख्यो होला? अब कृष्णको गुणगान गाएर गरिएको श्लोक छ। भगवान शुकदेवले विचार गर्नुभयो, अब म कृष्णको ध्यान गरौँ भनेदेखि भगवान कृष्णलाई त नौनी मिश्री मनपर्छ, मसँग त केही छैन, सम्पूर्ण वस्त्रसम्म त्यागेर हिँडेको म एउटा साधु सन्यासी, मसँग केही छैन, कसरी म सगुण साकार भगवानको ध्यान गरौँ, भगवानलाई दिने चिज मसँग केही छैन। शिष्यहरूले भने, हे व्यासजी, अब यस भगवान शुकदेव हजुरको त यो त व्यासजीले हजुरकै पिताजीले लेख्नुभएको 18,000 श्लोक सङ्ख्या भएको यो भागवतको श्लोक हो। यो त दुईटा यस्ता 18,000 श्लोक छन्। यी श्लोक सुनेर अर्थ बुझ्नको लागि हजुर नै योग्य हुनुहुन्छ, हजुर फर्केर एकपटक पिताजीका मुखबाट भागवत सुन्नुहोस् भनेर शिष्यहरूले फर्काएर श्लोकको मोहले फर्केर आउनुभयो। शुकदेव स्वामीजी त्यो श्लोकको मोह, त्यो भागवतको श्लोक सुन्ने बित्तिकै त्यो जङ्गलमा बस्न मन लागेन। कस्तो होला त, दुईटा श्लोक त यति सुन्दर छ भने 18,000 श्लोक त कस्तो होला। आउनुभयो, आएर के गर्नुभयो त, अब व्यासजीले सुनाउनु भयो भगवान शुकदेवलाई भागवत कथा। सुनाइसकेपछि त अनि भगवान शुकदेवले अनि त्यतिखेर शौनकादि 88,000 ऋषिमुनिहरू पनि त्यहीँ बसेर कथा सुनिरहेको थिए व्यासजीबाट। फेरि व्यासजीले शुकदेवले कथा बताउँदा व्यासजी पनि सुनेर बस्नु भएको छ। अझ मैले बुझेको छैन होला छोराले भन्दा अझ बुझिएला भनेर शुकदेवले कथा बताउँदाखेरि व्यासजी पनि सँगै बसेर छेउमा बसेर कथा सुनिराख्नु भएको छ। भनेपछि भागवत जस्तो महान ग्रन्थ किन महान ग्रन्थ बन्न पुग्यो भने ज्ञानको परिपाक, अब ज्ञानको अन्तिम स्थितिमा पुगिसकेको बेलामा लेख्नु भएको छ व्यासजीले। उमेरको पनि परिपाक छ, सम्पूर्ण कुराको परिपाक भएको बेलामा लेखिनु भएको हुनाले त्यो भागवत चाहिँ के भयो त, महान ग्रन्थ। सो महान ग्रन्थ भागवत चाहिँ कलियुगको लागि तार्ने भनेको मुख्य साधन चाहिँ भागवत भन्यो।
किनभने उमेरको परिपाक, ज्ञानको परिपाक, 17 पुराण लेख्दा पनि मन शान्ति नभएको, वेद विभाजन गर्दा पनि मन शान्ति भएन, महाभारत लेख्दा पनि मन शान्ति भएन, अन्त्यमा गएर भागवत लेखिसकेपछि अनि मात्रै व्यासजीको पूर्ण रूपले मनमा शान्ति भएको प्रसङ्ग छ। त्यसै भएर व्यासजी अत्यन्त यहाँ व्यासजीले के गर्नुभयो, यति मुनिलाई पढाउनु भयो। एतच्च कथितं सर्व कारण मुनि सत्तमा सत्यवता सुतस्यापि समुत्पत्तिस्तथा शुभे। त्यसपछि व्यासजीको उत्पत्तिको विषयमा यहाँ वर्णन गरिसकेपछि जसले फेरि पराशरेण संयोगः पुनः शन्तनुना तथा अन्यथा तु मुने चित्तं कथं कामाकुलं भवेत्। पराशरसँग संयोग, फेरि शन्तनुसँग कसरी विवाह भयो त ती सत्यवतीको? पराशरसँग पनि संयोग भयो र व्यासजी जन्मिए ती मत्स्यगन्धाको, अनि तिनै मत्स्यगन्धा फेरि सत्यवती भएर शन्तनुसँग कसरी विवाह भयो त भनेर शौनकादि मुनिहरूले प्रश्न गर्नुभयो। अनार्यजुष्टं धर्मज्ञ कृतवान् स कथं मुनि सकारेण यमुत्पत्ति कथिताश्चर्य कारण। त्यसपछि यहाँ बताउन लाग्नुभयो तेस्रो अध्यायमा गएर, अब दोस्रो अध्यायमा व्यासजी जन्मिनुभयो, तेस्रो अध्यायमा गएर अब राजा शन्तनुसँग कसको भन्दा शन्तनुको गङ्गा भीष्मको पूर्वजुनीको यहाँ कथा छ। यो तेस्रो अध्यायमा गएर द्वितीय स्कन्धको कथा कति लामो भन्ने हो हेरौँ है, 12:57 भयो। अर्को अध्याय नपल्ट्यौँ त्यसो भए लामो एउटा कीर्तन गरौँ है, एउटा कीर्तन गरौँ अनि त्यसपछि हामी